सुस्याउँदै बगेको तमोर नदीमा पुल छैन। अस्थायी रूपमा सुकेका दाउराबाट बनाइएको चोफाबाट दिनहुँ सयौं स्थानीयले यात्रा गर्छन्। वर्षायाममा उर्लिएर आउने नदी मुटु दरिलो पारेर तर्नुपर्छ। धनकुटाको 24 र 76 जोरपाटी गाउँपालिकाको स्थानीयको वर्षौंदेखिको दैनिकी हो तमोर नदीमा जोखिम मोलेर यात्रा गर्नु। पुल बनाउन योजनाको छनौट गरेर सम्बन्धित निकायमा पटक पटक पठाइए पनि अहिलेसम्म पुल निर्माणका लागि कतैबाट पहल भएको छैन।
हाम्रो चाहिँ एकदमै यो जोखिमपूर्ण गाउँ भएको कारणले गर्दाखेरि हामी यो वारिपारी गर्नलाई एकदमै समस्या छ होइन सर। अनि हाम्रो घाँस दाउरा बगी जान्छ, अनि त्यही कारणले गर्दाखेरि हामीलाई एउटा पुल भए चाहिँ एकदम चाहन्छु होइन। हामी एकदमै दुखित होइन, दुखित छौँ।
हिउँदमा नदी सानो भए पनि बर्खामा उर्लेर आउने बाढीबीच नदी तर्दा समस्या धेरै नै हुने गरेको छ। यहाँ दैनिक वारपार गर्ने धेरै हुने र स्थानीयको दैनिकीमा पनि समस्या आउने स्थानीयको गुनासो छ। सदा मटारका अधिकांश स्थानीयको जग्गा जमिन तेलियामा रहेको र दैनिक सयौं स्थानीय घाँस दाउराकै लागि चेफा तरेर पारी जानुपर्ने बाध्यता छ।
त्यसमा घटनाहरू चाहिँ अब नाउबाट कहिले चाहिँ अब मान्छेहरू चाहिँ डुब्ने, एक्सिडेन्ट हुने धेरै घटनाहरू भइसकेको अवस्था। र दोस्रो कुरा यहाँ तिनजना मान्छे यता छत्तर जोरपाटीका मान्छेहरू चाहिँ यता यो जङ्गार नाउ नभएको अवस्थामा जङ्गारबाट तर्दै गर्दा एकजना मान्छे यहीँबाट नदीबाट चाहिँ जानुभएको छ।
चुनावका बेला नेताहरूले सदामटार आउने र पुल बनाउने आश्वासन दिने गरेको भए पनि अहिलेसम्म पुल नबन्दा स्थानीय निराश मात्रै होइन, नेताहरूप्रति आक्रोशित पनि छन्।
अहिले नेपाल सरकारले को नीति अनुसार झोलुङ्गे ट्विन विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने अभियानको अवसरमा हामी पनि यस क्षेत्रका मान्छेले चाहिँ एउटा पुल भइदिएदेखि ग्राह्यता दिएर हामीलाई चाहिँ यो चाहिँ समस्यालाई हल गरिदिनुहुन्छ भन्ने।
देशमा सङ्घीयता कार्यान्वयन हुनु अगाडि तत्कालीन जिल्ला विकास समिति मार्फत पुल बन्दै आएकोमा अहिले सम्बन्धित गाउँपालिका र नगरपालिकाले पुल निर्माणको काम अघि बढाउँदै आएका छन्। पुलका लागि स्थानीय तहले तदारुकता नदेखाउँदा स्थानीयले शास्ति भोग्न बाध्य छन्। ईश्वर थापा, धनकुटा।